साथीहरू, धर्म सम्बन्धी के यो धर्म कुन धर्मावलम्बी कति पर्सेन्ट छन् भनेर कसरी बुझ्ने? यसका लागि चाहिँ हिन्दू धर्म भनेको हिन्दू धर्म त 81 भन्नु पऱ्यो क्या, 81.19, होइन। अब उनीहरू 81 नाश हुन थालिरहेको छन्। कसले नाश गर्न लाग्छ हिन्दू धर्मलाई? यो क्रिस्चियनिटी हुँदा हुने कुराले नाश भइरहेछ, होइन। अब यिनीहरू बिचमा आफैमा पनि त अनि धार्मिक असहिष्णुता, सहिष्णुता छैन, त्यसरी नाश भइरहेछ। अब बुद्ध भनेको बुद्ध आधा भएको छ अरे कि 8.21 आधा भएको छ। इस्लाम भनेको पान, इस्लामहरूको मुस्लिमहरू त पान खान्छ नि त धेरै, 5.09, होइन। अब किराँतीहरूको किराँत भनेको 3 भयो, होइन, कि अब 3 भयो। अब किराँत त सर्छ नि फेरि 3.17। क्रिस्चियन भनेको क्रिस्चियनले छेडछाड गरेको छ कि त्यो हिन्दू धर्ममा छेडछाड हुनसक्छ, अरू धर्ममा छेडछाड हुनसक्छ, होइन। छेडछाड गरे हुनाले 76 भयो। अब प्राकृतिक भनेको के हो? अब प्राकृतिक भनेको 35, 0.35। अब 2035 सालमा चाहिँ पर्यटन प्रहरीको चाहिँ के अरे व्यवस्था गरेको थियो कि, होइन। प्रकृतिमा पर्यटन हुन्छ नि त, होइन, प्रकृतिबाट पर्यटनको विकास हुन्छ। बोन धर्म भने 23, होइन, बोन 23, बोन त्यही बन्ने, त्यही बन्ने भन्छ नि, म त्यही बन्ने, म त त्यही बन्ने भन्ने कुरा आउँछ नि त। अनि अब अर्को छ जैन, जनै भनेको के हो? जनै धर्मको चाहिँ 2398 भनेको भन्नुको अर्थ यो 2400मा 2 कम, होइन। अब हामी च्याप्प समातेर, होइन, जनै तलमाथि सार्छौँ नि, त्यो बुझ्नु पऱ्यो कि। अब सिख भनेको 1496 भनेको यो कति हो? यो 1500मा 4 कम हो। अब 15 भनेको पान्नामा के हामीले केही सिक्छौँ नि त, चार चार सिक्ने कुरा आउँछ नि त, होइन, त्यो भयो। बसाइ भनेको 537, पाँच थरतिर बसाइ गरौँ भनेको, पाँच थरतिर बसाइ गरौँ भनेको बसाइ सर्ने क्या, 37, होइन। यसरी बुझ्न सकिन्छ।